आजको ओभरअल कारोबारले चाहिँ बुलिस क्यान्डल फर्म गरेर दिएको छ हैन। हिजोको क्लोजिङको तुलनामा चाहिँ आज 26 पोइन्टले बढेर चाहिँ 2715मा चाहिँ क्लोजिङ मेन्टेन भएको छ, जुन भनेको हाम्रो इम्पोर्टेन्ट लेभल 2700को लेभल थियो, त्यो लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो मार्केटको लागि। र आज चाहिँ हाई लेभल 2728सम्म, 2728.91सम्म पुगेको थियो। त्यहाँबाट अलिकति सेलिङ प्रेसरहरू जेनेरेट भयो, सेलर्सहरू एक्टिभेट भयो र अन्त्यमा क्लोजिङ चाहिँ 2715मा क्लोजिङ मेन्टेन भयो, जुन भनेको 2700को लेभलभन्दा माथि नै छ। र जुन आजको हाई लेभल जुन बनाइएले चाहिँ 20 डेज इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ हैन। 20 डेज इएमए भनेको 2734को लेभल छ, त्यही नजिकै हाराहारीमा पुगेर चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ तल फर्केर क्लोजिङ दिएको छ। र अहिलेको कन्डिसनमा चाहिँ नेप्सेको लागि यो 20 डेज र 90 डेजको इएमए को लेभल रेजिस्टेन्सको लेभल हुन जान्छ, जुन भनेको 2738को 2740 भनेर मानौँ, 2740को लेभल चाहिँ रेजिस्टेन्सको लेभल हुन जान्छ हैन। अब यसलाई पनि ब्रेक गरेर जाने, 2740को लेभललाई ब्रेक गरेर राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ यो हाम्रो ट्रेन्ड लाइनलाई चाहिँ गएर चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना हुन्छ। यो भनेको 2830को लेभल हाराहारीमा गएर चाहिँ अड्किन सक्ने अथवा रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना हुन्छ 2830को लेभललाई। र जुन आजको भोल्युमको कुरा गर्ने हो भने पनि भोल्युम सेटिस्फ्याक्टरी भोल्युम मान्न सक्छौँ। भोल्युम चाहिँ 4.73 अर्बको भोल्युम कारोबार छ हैन। यो भनेको टेक्निकली 20 डेज इएमए को लेभलको हाराहारीमा छ, त्यति स्ट्रङ सपोर्ट चाहिँ गरेको छैन क्यान्डललाई हैन। भोल्युमले 20 डेज इएमए को लेभलको हाराहारीमा छ। अब जुन हामीले मुभिङ एभरेज हेर्ने हो भने डेली चार्टमा मुभिङ एभरेज हेर्दाखेरि केही कन्सोलिडेट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यो 2700को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर र 9 डेज र 20 डेज इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर 2700देखि 2742को लेभललाई चाहिँ एउटा जोनको रूपमा लिएर चाहिँ कन्सोलिडेट गर्ने सक्ने सम्भावना चाहिँ देखिएको छ। र यदि यस्तो गर्ने हो भने नेप्सेको लागि पनि राम्रो भोल्युम जेनेरेट गर्न र अपवर्ड मुभ आउनलाई चाहिँ सजिलो हुन सक्छ र बेनिफिट नै हुन्छ नेप्सेको लागि। र अहिलेको लागि चाहिँ नेप्सेको सपोर्ट भनेर हामीले 2700को लेभल छ, जुन 2700को लेभललाई नै स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, जुन चाहिँ आज 2700को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ। र जुन आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि जुन अपवर्ड कर्भ बनिसकेको छ आरएसआई इन्डिकेटरमा 47को लेभल छ भन्दाखेरि अपवर्ड मुभ चाहिँ दिन खोजिरहेको छ र बुलिसनेसहरू चाहिँ देखाइरहेको छ। स्टकमा चाहिँ जुन इन्डेक्समा चाहिँ नेप्से इन्डेक्समा चाहिँ स्ट्रेन्थहरू चाहिँ बढिरहेको छ, स्ट्रेन्थ छ, गेन गरिरहेको छ नेप्सेले भन्ने चाहिँ जनाउँछ हैन। र इन्डिकेटरहरूले पनि र मुभिङ एभरेजले पनि केही कन्सोलिडेट गर्न योभन्दा तल 2700 भन्दा तल जान सक्ने सम्भावना चाहिँ धेरै न्यून छ र यही लेभल 2700को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ कन्सोलिडेट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। र हामीले आवरली चार्टबाट पनि हेर्दाखेरि के देख्छौँ भन्दाखेरि मुभिङ एभरेज हेर्ने हो भने आवरली चार्टमा डेड क्रसओभर फर्म गरेको थियो लास्ट 9 नोभेम्बरमा, त्यसको फलस्वरूप चाहिँ मार्केटमा चाहिँ अलिकति करेक्सन चाहिँ देखिएको हो। र त्यो 2700को लेभलमा पुगिसकेपछि चाहिँ यो ओभरल्याप हुन खोजिरहेको छ मुभिङ एभरेजहरू होइन, जुन चाहिँ हामीले डेली चार्टमा पनि हेर्न सक्छौँ। डेली चार्टमा पनि ओभरल्याप हुन खोजिरहेको छ, जसको मतलब चाहिँ केही कन्सोलिडेट हुन चाहिँ खोजिरहेको छ मार्केट। र कन्सोलिडेट भइसकेपछि चाहिँ गोल्डन क्रसओभर फर्म गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। र यसमा आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि जुन बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको छ, 40को लेभल भन्दा माथि नै कम बसिसकेको छ आरएसआई इन्डिकेटर 43को लेभलमा छ र बुलिसनेस चाहिँ देखिएको छ आवरली चार्ट अनुसार। सो यसले गर्दाखेरि चाहिँ यो केही कन्सोलिडेट गरेर चाहिँ एक दिन पुरा कन्सोलिडेट गरेर अथवा दुई दिन पुरा कन्सोलिडेट गरेर होइन केही अपवर्ड मुभ चाहिँ यो जुन ट्रेन्ड लाइनलाई चाहिँ टच गर्न जान सक्ने सम्भावना छ, जुन ट्रेन्ड लाइनको हामीले टार्गेट अथवा रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो 2830को लेभललाई लिन सक्छौँ होइन। र हामीले विकली चार्टबाट हेर्ने हो भने पनि विकली चार्टमा पनि मुभिङ एभरेजको कुरा गर्दाखेरि मुभिङ एभरेजले डेड क्रसओभर चाहिँ फर्म गरेर दिइरहेको छ र यही केही कन्सोलिडेट गर्न खोजिरहेको छ। ओभरल्याप मुभिङ एभरेजहरू 9 डेज र 20 डेज मुभिङ एभरेज चाहिँ एक आपसमा ओभरल्याप हुन खोजिरहेको छ होइन। अहिले क्लियरली हेर्दाखेरि चाहिँ डेड क्रसओभर नै देखिन्छ र डेड क्रसओभर भइकन पनि धेरै मार्केट चाहिँ करेक्सन भएको छैन, झरेको छैन, केही कन्सोलिडेटहरू नै भइरहेको छ केही समयदेखि होइन। अब यो हिसाबले चाहिँ यो मुभिङ एभरेज चाहिँ दुईवटा मुभिङ एभरेज चाहिँ ओभरल्याप भएर चाहिँ कन्सोलिडेटेड पुरा हुने देखिन्छ र भोल्युम पनि खासै त्यति चाहिँ जेनेरेट भएको छैन। र मुभिङ एभरेज हेर्ने हो भने पनि 47को लेभलमा छ र यो लगभग फ्ल्याट हुन खोजिरहेको छ आरएसआई इन्डिकेटर पनि, जसले गर्दाखेरि चाहिँ केही कन्सोलिडेट गरेर चाहिँ करेक्सन फिनिस गर्ने चाहिँ सिग्नल चाहिँ दिन्छ होइन। र डेली क्यान्डल हेर्दाखेरि अब बुलिस क्यान्डल फर्म भएको छ, भोल्युम पनि सेटिस्फ्याक्ट्री भोल्युम भएको हिसाबले चाहिँ अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना छ। तैपनि यो 9 डेजको इएमएको लेभल भनेको 2738को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर केही अड्किने, यो लेभलमा गएर चाहिँ केही ठोकिने सक्ने सम्भावना चाहिँ छ। र अहिलेको कन्डिसनमा चाहिँ नेप्सेको लागि सपोर्ट भनेको 2700को लेभल छ र रेजिस्टेन्सको लेभल भनेर 2738को लेभल छ। र यो लेभललाई भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ, विथ भोल्युम सपोर्ट ब्रेक गर्ने हो भने चाहिँ माथिको यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्सको रूपमा लिएर चाहिँ 2830को लेभलसम्म गएर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूले daily NEPSE chart analysis video पाउनुहुनेछ। साथै daily top 10 turnover stock एनालाइसिसको video पाउनुहुनेछ, जसमा हामीहरू स्टकहरूको टार्गेट लेभल र स्टप लस लेभलहरू हेर्नेछौँ। साथै हजुरहरूको रिक्वेस्ट अनुसार विभिन्न स्टकहरूको एनालाइसिस गर्नेछौँ र स्टक मार्केटसँग रिलेटेड विभिन्न इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ, जस्तै हजुरहरू मेरो यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। फर्स्ट प्लेलिस्टमा trending series of technical analysis on stock market भनेर छ, दोस्रोमा वेल्थ जेनेरेसन भनेर छ र तेस्रोमा प्रोफेसनल ट्रेडिङ स्ट्राटेजी र फोर्थमा चाहिँ नेप्से टेक्निकल एनालाइसिस टुडे भनेर छ र फिफ्थमा चाहिँ टिप्स फर ट्रेडिङ भनेर छ। मलाई विश्वास छ कि यी भिडियोहरू हजुरहरूलाई इन्फर्मेटिभ र फ्रुटफुल लाग्नेछ। यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। Happy trading.